Digital, enjoy with us.
चलचित्र राम्रोसँग चलोस्, बढी से बढी दर्शकहरूमा जान सकोस्। माछा माछालाई शुभकामना।
अब तपाईँहरूले फिल्म एकचोटि हेरेर कमेन्ट गरिदिनु होला। आशा छ तपाईँहरूलाई मजा आउँछ होला।
अब हेर्न मात्रै बाँकी हो, हामी सबैजना बसेर हेर्ने। मैले पनि हेरेको छैन, हामी सायद धेरैले हेरेको छैन म यहाँ एक्टरहरूले।
कलाकारहरूको सबैको काम एकदम राम्रो छ र फर्स्ट डेब्यू डाइरेक्टर राइटर भनौँ न सुनिल गुरुङ, उहाँको मेन कुरा चाहिँ मलाई लेखाइ पनि एकदमै मन पऱ्यो।
नम्रताको काम एकदमै मन पऱ्यो होइन, अनि तिमीलाई धेरै धेरै धन्यवाद। अब सबैभन्दा खाँचो चाहिँ तपाईँहरूको छ, अनि तपाईँहरूले चाहिँ यसलाई आम अडियन्ससम्म पुर्याइदिनु होला।
नेपाली चलचित्रको घरेलु बजारमा मङ्सिर 19 गते शुक्रबारबाट प्रदर्शनमा आउन लागेको अभिनेता सौगात मल्ल, कलाकार विजय बराल, अनुज पाण्डे, माउसे गुरुङ, नायिका नम्रता श्रेष्ठ अभिनीत चलचित्र माछा माछाको हिजो बिहिबार मङ्सिर 17 गते राजधानीको कमल पोखरी स्थित बिग मुभिजमा प्रिमियर सोको आयोजना गरिएको छ। चलचित्र प्रदर्शनमा आउनु 2 दिन अगाडि निमा टिमले आयोजना गरेको उक्त प्रिमियर सोमा चलचित्र माछा माछाका कलाकार, निर्माता, निर्देशकको साथसाथै अन्य चलचित्रकर्मी र रङ्गपत्रकारहरूको बाक्लो उपस्थित रहेको थियो।
फिल्ममा सौगात मल्ल, नम्रता श्रेष्ठ, विजय बराल, अनुज पाण्डे, भोलाराज सापकोटा, कमलमणि नेपाल, माउत्से गुरुङ, प्रवीण खतिवडा, ध्रुव कोइराला, सरिता गिरी, पुष्कर गुरुङ, बसन्त भट्ट, निरु खड्का आदि कलाकारहरू हुनुहुन्छ र फिल्मका एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ मणिराम पोखरेल र को प्रड्युसर्स हुनुहुन्छ ओमचन्द रौनियार र अर्जुन कार्की। फिल्मका डिरेक्टर हुनुहुन्छ सुनिल गुरुङ र मिक्सिङ फिल्ममा गर्नुभएको छ उत्तम न्युपानेले।
चलचित्र माछा माछा हेर्नको लागि नायिका मिरुना मगर, कलाकार बुद्धि तामाङ, निर्देशक सामतेन भुटिया, कलाकार लुनिबा तुलाधर, सौगात मल्ल, नम्रता श्रेष्ठ, विजय बराल, भोलाराज सापकोटा, सृष्टि श्रेष्ठ, गौरव पहाडी, दयाहाङ राई लगायतको उपस्थित रहेको थियो। साथै चलचित्र माछा माछा हेर्नको लागि बिग मुभिजमा पुगेका चलचित्रकर्मी, रङ्ग पत्रकारहरूले चलचित्र हेरिसकेपछि सकारात्मक प्रतिक्रिया दिएका छन्।
निर्देशकज्यू लगायत माछा माछा हाम्रो प्राविधिक साथीहरू, कलाकार साथीहरू सबैलाई हामी राई सर र गुरुङ सरको तर्फबाट शुभकामना पनि छ धेरै धेरै। चलचित्र राम्रोसँग चलोस्, बढी से बढी दर्शकहरूमा जान सकोस्। माछा माछालाई शुभकामना। हजुरहरू पत्रकार साथीहरूको उपस्थितिको लागि हामी धेरै धेरै खुसी छौँ। हजुरलाई धेरै धेरै नमस्कार।
अब तपाईँहरूले फिल्म एकचोटि हेरेर कमेन्ट गरिदिनु होला। आशा छ तपाईँहरूलाई मजा आउँछ होला।
खासै भन्नुपर्ने हाम्रो डाइरेक्टरले भने जस्तै हो, अहिले अब सबै तयार भइसकेको छ। अब हेर्न मात्रै बाँकी हो, हामी सबैजना बसेर हेर्ने। मैले पनि हेरेको छैन, हामी सायद धेरैले हेरेको छैन म यहाँ एक्टरहरूले। उत्सुक छौँ हामी तपाईँहरू जतिकै, र कसो हुन्छ हेर्नु, तपाईँहरूले अब के कसो भन्नुहुन्छ त्यसकै नै कुर्नुपर्ने कुरा हो, अरू त खासै केही छैन हामीले भन्नुपर्ने। Thank you सबैलाई।
हामीलाई सपोर्ट गर्न हलसम्म आइदिनु भयो। अब I hope तपाईँहरूलाई हामीले गरेको काम सायद मनपर्छ होला। सो I hope तपाईँहरूले मुभी इन्जोय गर्नुहुन्छ अनि फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। Thank you so much.
एकदम राम्रो लाग्यो मलाई। सबैभन्दा मन परेको अब दाइ यहीँ हुनुहुन्छ होइन, हामीलाई कलाकारहरूको सबैको काम एकदम राम्रो छ र फर्स्ट डेब्यू डाइरेक्टर राइटर भनौँ न सुनिल गुरुङ, उहाँको मेन कुरा चाहिँ मलाई लेखाइ पनि एकदमै मन पऱ्यो भनौँ न। हरेक डाइलगहरू, पन्च लाइनहरू, मेन मलाई मन परेको चाहिँ राइटिङ र सबै आर्टिस्टहरूको पर्फर्मेन्स एकदम मन पऱ्यो।
माछा माछालाई कुन रूपमा देख्छु भन्दा पनि म आज सौगात दाईको झन् फ्यान भएँ कि, किनभने लाइक सेटमा देखिरहेको एन्ड एभ्रिथिङ, तर आज चाहिँ दाई I swear to God like झन् फ्यान भएँ, एकदम रमाइलो लाग्यो मलाई।
कमेडी भएको हिसाबमा चाहिँ मलाई एकदमै मन परेको पन्चिङ टाइमिङहरू सब दाइको रेडी सेडी साह्रै मन पऱ्यो।
नम्रताको काम एकदमै मन पऱ्यो होइन, अनि तिमीलाई धेरै धेरै धन्यवाद। अब सबैभन्दा खाँचो चाहिँ तपाईँहरूको छ, अनि तपाईँहरूले चाहिँ यसलाई आम अडियन्ससम्म पुर्याइदिनु होला।
साँच्चै भन्दाखेरि आफ्नो फिल्म हेर्दाखेरि अलिकति अप्ठ्यारो लाग्छ, सिधै अब उसँग भन्दाखेरि पनि होइन, जोसँग भन्दाखेरि आफ्नो फिल्म हेर्दाखेरि अप्ठ्यारो लाग्छ। साँच्चै हो यो जहिले पनि अप्ठ्यारो भइरहेको छ हेर्दाखेरि।
के गरेको, यो यस्तो नगरे भए त्यस्तो नगरे भए हुन्थ्यो, यो किन लामो गरेको, किन छोटो गरेको, त्यस्तो भइरहेको छ क्या।
प्रेसर लिने भएको भए सिनेमा किन बनाइन्थ्यो? आनन्द लाग्यो अनि अलिकति प्रेसर हुन्छ भनेर अलिकति खेले पनि त्यो प्रेसर चाहिँ त्यहाँ खेलेर मेटाएको। त्यस्तो यस्तो हो, काम गर्दाखेरि अभिनय होस् अथवा पर्दा पछाडि जहाँ बसेर काम गर्दाखेरि पनि एक किसिमको प्रेसर चाहिँ नै के हुन्छ भने जो हामीले प्रीमा देखेको कुराहरू चाहिँ नि हलसम्म आउँदाखेरि चाहिँ नि पुऱ्याउन सकिन्छ कि सकिन्न भन्ने चाहिँ जहिले पनि हुन्छ। एउटा एक्टर होस् अथवा त्योभन्दा पर्दाभन्दा पछाडि बसेर काम गर्नेहरूलाई त्यो किसिमको प्रेसर हुन्छ होला।
साथै डेब्यू निर्देशक सुनिल गुरुङको कामको पनि खुलेर प्रशंसा भएको छ। अपराधसँग कमेडी विषयलाई जोडेर रामबाबु गुरुङ र अभिनेता दयाहाङ राईको निर्माणमा बनेको उक्त चलचित्रमा तीन युवाले सहरिया जीवनमा स्थापित हुन खोज्ने अपराधको बाटो र त्यसमा गर्नुपर्ने सङ्घर्षको कथालाई देखाइएको छ। निर्देशक सुनिल गुरुङको निर्देशनमा निर्मित उक्त चलचित्रमा सौगात मल्ल, विजय बराल, अनुज पाण्डे, नम्रता श्रेष्ठ, माउसे गुरुङ, प्रवीण खतिवडा, सरिता गिरी, भोलाराज सापकोटा, पुष्कर गुरुङ, कमलमणि नेपाल, ध्रुव कोइराला, बसन्त भट्ट लगायतको अभिनय रहेको छ।